Hello friends, Action Nepal YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म तपाईहरूलाई कागतीको उपयोगी बारे सानो टिप्स दिन गइराखेको छु। यो कागती चाहिँ हाम्रो घरमा सजिलै अभाइलेबल हुने कुरा हो। यसलाई चाहिँ हामीले प्रयोग गर्न नजानेर, प्रयोगमा ल्याउन नजानेर चाहिँ हामीलाई यसको महत्त्वको बारेमा धेरै कुराहरू थाहा नहुन सक्छ। आज म तपाईहरूलाई यो कागतीबाट हुने एकदम सजिलो अनि सरल तरिकाबाट चाहिँ तपाईँको फेसमा जति पनि कुनै दागहरू अथवा कुनै धब्बाहरू छन् भने त्यसलाई चाहिँ यसले सजिलैसँग हटाउनलाई मद्दत गर्दछ। सुरुमा तपाईँहरूले एउटा कागतीको दानालाई लिनुहोस्। कागतीको दानालाई लिनुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो फेसमा यदि दाग छ भने त्यसलाई हटाउन चाहनुहुन्छ भने चाहिँ फेस मजाले सफा पानीले धुनुहोस् पहिला। त्यस पछाडि सफा कपडाले त्यो फेसलाई सफासँग पुस्नुहोस्। Then त्यस पछाडि चाहिँ यो कागतीलाई चाहिँ तपाईँले काट्नुहोस्, यसरी दुई टुक्रा पारेर काट्नुहोस्। त्यो काटिसकेको भागलाई चाहिँ तपाईँले आफ्नो जुन फेसमा धेरै दागहरू जुन साइडमा छ तपाईँको, त्यो दागहरूमा चाहिँ मजासँग रब गर्नुहोस्। यो कागतीको जुन काटेको यो दाना छ त्यो दानालाई चाहिँ तपाईँले मजाले रब गर्न सक्नुहुन्छ। तपाईँको अल ओभर फेसमा छ भने अल ओभर फेसमा, तपाईँको कुनै एउटा सर्टेन पार्टमा छ भने त्यो पार्टमा मात्रै पनि तपाईँले गर्न सक्नुहुन्छ। यसलाई राति सुत्नुभन्दा अगाडि तपाईँले यसलाई दिउँसो पनि गर्न सक्नुहुन्छ। मेनली तपाईँले राति सुत्नुभन्दा अगाडि चाहिँ सफासँग फेस धोएर यसलाई राम्रोसँग लगाएर तपाईँ सुत्नुभयो भने तपाईँले बिहान उठ्दाखेरि चाहिँ आफ्नो फेस एकदम मुलायम पनि पाउनुहुन्छ। साथसाथै यसलाई चाहिँ तपाईँले एभ्री डे, तपाईँले एक दुई दिन गरेर यसलाई छोड्नुभयो भने यसको रिजल्ट पक्कै पनि आउँदैन। त्यसको लागि चाहिँ तपाईँले continuously three month around 4 month जति चाहिँ तपाईँले यसलाई गर्नै पर्ने हुन्छ। यदि तपाईँले यसलाई कन्टिन्युसली सिरियसली लिएर गर्नुभयो भने जुन तपाईँको फेसमा भएको दाग छ त्यसलाई चाहिँ तपाईँले मजासँग हटाउनलाई चाहिँ यसले एकदम धेरै सहयोग गर्नेछ। तपाईँलाई यो मेरो भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला, मेरो एक्सन नेपाल युट्युबलाई सब्सक्राइब गर्नुहोला, लाइक गरिदिनु होला। यस्तै यस्तै भिडियोहरू म अरू पनि फेरि उपयोगी कुराहरू हजुरहरूलाई लिएर आउने नै छु।